नमस्ते फेरि पनि सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई आज 126औं दिनको दिउँसो 2 बजेको अपडेट। साथीहरू, जुन यो अस्ति सोलिङको ढलान भएको थियो, यो ढलानमा चाहिँ आज भट्टाभट डन्डी बाँध्ने काम भइरहेको छ भने डन्डी पनि साथीहरूले देख्न सक्नुहुन्छ। बिहान 6 बजेको अपडेटमा चाहिँ यहाँ डन्डीहरू चाहिँ सिङ्गल सिङ्गल डन्डी राखिएको थियो भने अहिले डबल डन्डी राखेर बाँध्ने काम सुरु भइसकेको छ साथीहरू। यहाँ तपाईँहरूलाई एउटा अझै नजिकबाट देखाउन चाहे, यसरी डन्डी बाँध्ने काम चाहिँ रफ्तारमा गइरहेको छ भने साथीहरू, अब यसमा चाहिँ अब यो डन्डीहरूबाटै अब एउटा प्यारापिटको आकार लिन्छ भने त्यसपछि चाहिँ त्यो प्यारापिटमा फर्मा फ्रेम राखेर अन्तिम ढलान हुनेछ साथीहरू। आजको यो ताजा अपडेट। कामले चाहिँ निकै फड्को मारेको देख्न सकिन्छ साथीहरू। यसरी माथिको भागमा यो जुन अन्तिम वाल छ यसमा चाहिँ फ्रेमहरू र फर्माहरू वाटरप्रुफ प्लाईहरू चाहिँ फिटिङ गरिसकेको छ भने यो भागमा अब यो डन्डी राखिसकेपछि यस सँगसँगै अन्तिम ढलान हुनेछ दर्शकबिन। साथसाथै दर्शकबिन, यतातिर फेरि मैले तपाईँहरूलाई देखाउन चाहे जुन यो ढलान कम्प्लिट भइसकेको यो प्यारापिटको भाग थियो, यसमा चाहिँ रेलिङको काम सँगसँगै भइरहेको छ भने एक साइडबाट रेलिङको काम भइरहेको छ भने अर्को साइडबाट यहाँ साथीहरूलाई देखाउन चाहे यसरी कुर्सीले ढपक्कै प्यारापिट ढाकिसकेको छ भने आज पनि कुर्सी फिटिङले तीव्रता लिइरहेको छ साथीहरू। कुर्सी फिटिङ सुरु भइसकेको छ भने आज त यो दुईटा ब्लकमा चाहिँ कुर्सी राखिसक्ने योजना छ। अब काम चाहिँ धेरै छैन, कामलाई यो त्रिवि क्रिकेट मैदानको काम चाहिँ चारैतिरबाट च्यापेर ल्याइसकेको छ भने यो काम सकाउन अब धेरै टाइम लाग्दैन दर्शकबिन। मुनिपट्टिबाट कुर्सी राख्ने काम सुरु भएसँगै माथिपट्टि ढलानको काम, डन्डी बाँध्ने काम, सोलिङको काम र रोलिङको काम सँगसँगै भएको देख्न सकिन्छ भने कुर्सीले पनि एकदमै तीव्रता लिएको छ दर्शकबिन। यसरी ढपक्कै यो सुन्दर प्यारापिटमाथि पहिलो कुर्सी ढपक्कै बसिसकेको छ दर्शकबिन। भने त्यसको उतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरूले अलिअलि कुर्सी राखेको र त्यो भागमा पनि हिजोदेखि नै सरसफाइको काम सुरु भइसकेको छ कुर्सी राख्नलाई भने यो सरसफाइ गर्ने काम त साथीहरू त्यहाँ जुन एउटा रातो पाल देख्न सक्नुहुन्छ त्यहाँसम्म भइसकेको छ। जुन कुर्सी राख्नको लागि यो अन्तिम सरसफाइ भइरहेको, ग्रेडिङको काम भइरहेको, ग्राइन्डिङ चिल्लो पार्ने काम भइरहेको भने त्यहाँ अन्तिम ढलानमा पनि दर्शकबिनहरूले देख्न सक्नुहुन्छ। त्यता पनि अब फिनिसिङको काम गइसकेको छ, फर्मा फ्रेम निकाल्ने कामले तीव्रता पाएको देखिन्छ दर्शकबिन। यो सँगसँगै त्रिवि क्रिकेट मैदानको पहिलो प्यारापिट ब्लक ए को प्यारापिटले चाहिँ कुर्सी फिटिङमा पनि रफ्तार र तीव्रता पाउनेमा हामी विश्वस्त र ढुक्क हुन्छौँ। यसरी यो ढपक्कै बसेको त्रिवि क्रिकेट मैदानको प्यारापिटमाथि बसेको यो पहिलो कुर्सी दर्शकबिन आज 126औं दिनमा झन् कुर्सीको फिटिङले चाहिँ रफ्तार तीव्रता पाएसँगै त्रिवि क्रिकेटको मैदानको काम चाहिँ एकदमै अगाडि बढिसकेको छ साथीहरू। दर्शकबिन, यता फ्लड लाइटको लागि आजदेखि यो अन्डरग्राउन्ड वायर।
भन्ने आज फाइनली यता काम चाहिँ सुरु भइसकेको छ। यसरी चाहिँ यो पहिल्यैदेखि माथिबाट चाहिँ पाइपहरू राखिएको थियो भने बाँकी रहेको भागमा अघि बढाइसकेको छ। दर्शकबिन, आजबाट यो फ्लड लाइटको काम फाइनली अघि बढेको देख्न सकिन्छ।
दर्शकबिन, अब यता पनि यो केबल राख्नुको लागि पाइप हाल्ने काम सुरु भइसकेको छ आजबाट भने अब यता पनि फाउन्डेसनहरूको काम रेडी भएसँगै अब पाइपबाट चाहिँ केबल राख्ने र त्यसपछि चाहिँ हाइमास्ट पोल राख्ने काम पनि अगाडि बढ्नेछ। जुन हाम्रो यो भन्सार अथवा नाकामा चाहिँ पोलहरू 3वटा पोल आइपुगेको भन्ने आज जानकारी आएको छ भने सम्भवतः भोलि राति या पर्सि रातिसम्ममा पोल पनि आइसक्नेछ। दर्शकबिन, जुन यो त्रिवी क्रिकेट मैदान छ यसको यो पावर हाउस अथवा इलेक्ट्रोनिक सप्लाई गर्ने house, electronic house, power house जे भने पनि यता निर्माण भइरहेको छ भने यो त्रिवी क्रिकेट मैदानको जुन मेन गेट छ त्यसको पछाडिपट्टि त्यो हाम्रो खेलाडीहरूले नेटमा प्र्याक्टिस गर्ने ठाउँको ब्याक साइडमा, रोडको साइडमा, रिङ रोडको साइडमा बनाएको छ भने दर्शकबिन, यो जङ्गलको छेउमा यताबाट चाहिँ अब फ्लड लाइटको लागि पावरहरू यताबाट सप्लाई हुन्छ। साथसाथै अब बत्ती गएको बेलामा जेनेरेटरको माध्यमबाट पनि खेल नरोकियोस् भनेर यता जेनेरेटर हाउस र पावर हाउस गरेर दुइटै एउटै घरमा बनाएको छ र त्यो यसलाई चाहिँ कसैले जेनेरेटर हाउस, पावर हाउस जे भने पनि यही हो। यसको काम पनि झन्डै झन्डै अब आधी भइसकेको छ भने यतातिर काम पनि कन्टिन्यू नै भइरहेको छ दर्शकबिन। अब यो पानी परेर हिलामे भएर अब अलिकति असहजता त भएको नै छ। यताबाट चाहिँ अब त्यो जुन यो हाम्रो पोल फ्लड लाइटको पोल राख्ने फाउन्डेसनहरू राखेको छ त्यसमा चाहिँ वायरहरू केबलहरू सप्लाई गर्नको लागि यसरी यो पाइपहरू छोडिसकेको छ र यसबाट चाहिँ पाइपहरू अब वायरिङ गर्न मात्र बाँकी हो भने बाँकी चाहिँ पावर हाउसको काम चाहिँ एकदमै अबको 10-15 दिनमा यो काम पनि सकिनेछ दर्शकबिन। साथै यतातिर पनि जानकारी गराउनु चाहे साथीहरू, बिहान यसमा चाहिँ इट्टा लगाउने काम भइरहेको थियो भने अहिले इट्टा लगाएर पनि त्यहाँ इट्टालाई पनि फिनिसिङ लगाइसकेको छ, सकिसकेको छ इट्टा लगाउने काम भने यसमा अब ढलान हुनेछ र त्यो ढलानपछि सोलिङ ढलान हुनेछ भने त्यसपछि त्यसमा पनि यतातिरको जस्तै डन्डी बाँध्ने काम सुरु हुनेछ साथीहरू। अब काम धेरै पर छैन, यो डन्डी बाँध्ने काम त एकदम तीव्र गतिमा जान्छ। टियुमा अहिलेसम्म जहिले हेर्दा पनि एक हप्तामै डन्डी बाँध्ने काम सकिन्छ भने अबको यो छेउतिरबाटै ढलानको काम सुरु हुँदै अगाडि माटोको रोलिङको काम भइरहेको छ भने त्यसमा पनि अब मङ्की जम्परले त्यसलाई चाहिँ लेभल मिलाइसकेपछि त्यसपछि अनि दर्शकबिन त्यो भागमा पनि सोलिङ ढलान हुनेछ र त्यसपछि चाहिँ डन्डी बाँध्ने काम सुरु हुनेछ दर्शकबिन। साथसाथै दर्शकबिन यता पनि देख्न सक्नुहुन्छ बिहानैदेखि यहाँ ढलानको काम पनि कन्टिन्यू भइरहेको छ साथीहरू। बिहान 6 बजेदेखि यता बिम ढलानको काम कन्टिन्यू भइरहेको छ भने अहिले दिउँसोको 2 बजेको अपडेटमा पनि यो ढलानले तीव्रता नै लिएको देख्न सकिन्छ साथीहरू। जुन फर्मा फ्रेम राखिएको भाग थियो त्यसमा झन्डै आधीभन्दा बढी ढलान भइसकेको छ भने अब ढलान हुने भनेको यति त्यो पाइपमा देख्न सक्नुहुन्छ, त्यो जुन मेसिन छ त्योभन्दा उतापट्टिको भाग मात्र यो फर्मा र फ्रेम राखिएको भाग भने यो भाग पनि अब साथीहरू बेलुका सम्भवतः बेलुका 7, 8, 9 बजेसम्ममा त्यो पनि ढलान कम्प्लिट हुनेछ भने त्यसपछि त्यो भागहरूमा पनि माटो रोलिङ र त्यसपछि चाहिँ इँटा लगाउने र त्यसपछि सोलिङ ढलान भइसकेपछि त्यसपछि डन्डी बाँध्ने काम हुन्छ भने ढलानको काम पनि तीव्र गतिमा भएको देख्न सकिन्छ दर्शकबिन। आज 126औँ दिनको दिउँसोको अपडेटमा साथसाथै दर्शकबिन यता भिआइपी जोनतिर पनि यो प्यारापिटको आकार चाहिँ पानीले सफा गर्ने काम भइरहेको र रेलिङको काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ। अब यो रेलिङको काम सँगै सरसफाइ गरेपछि यता पनि अब कुर्सी राख्ने काम सँगै अगाडि बढ्ने जानकारी आएको छ। अबको भोलि पर्सिदेखिमा सम्भवतः 2-3 दिनभित्रमा यताबाट पनि कुर्सी राख्ने काम सुरु हुन्छ भने यतातिर त भइसकेको नै छ। साथसाथै एउटा डन्डी बाँध्ने काम पनि तीव्र गतिमा गइरहेको र उतापट्टि इँटा लाउने काम र उतापट्टि सोलिङ ढलान र रोलिङ ढलानको पनि सँगसँगै भइरहेको देख्न सकिन्छ। यो हाम्रो एकदमै हरियाली र आकर्षित त्रिवी क्रिकेट मैदानको सुन्दर प्यारापिटको वरिपरिबाट देखिएको यो त्रिवी क्रिकेट मैदानको दृश्य एकदमै यो सुन्दर र आकर्षित देखिएको यो त्रिवी क्रिकेट मैदान जुन नेपालको एकमात्र गौरवशाली योजनाको निर्माणाधीन प्यारापिटको काम भइरहेको छ भने साथीहरूलाई यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। सबैको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार दर्शकवृन्द।